यतिखेर निकै नै प्रतिस्पर्धात्मक खेल रहेको छ। एक बलमा एक रन आवश्यक।
Captain, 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 captain. Super over, super over, super over.
एम्पायरको कुरा मान्ने हो, खेलाडीको कुरा मान्ने हो, सिधा कुरा। किन राखेको एम्पायर? किन राखेको एम्पायर? किन राखेको?
निश्चल बस्नेतको बलिङ।
यसरी टिपेको चौका हुँदैन त, चौका छ।
निश्चल बस्नेत क्याच आउट। त्यो बेला निश्चल बस्नेतले
होइन, मैले हान्नु होइन, एउटा क्षेत्र हान्नु पऱ्यो नि। एउटा क्षेत्र चाहिँ हो कि।
कति बाँकी छ अब?
अहिले स्ट्राइकमा अर्जुन घिमिरे अर्थात् पाडे रहेका छन्, तर उनले कुनै पनि बललाई आफ्नो ब्याटले छुन नसकेको कारण पेभिलियनमा बस्ने आफ्नै साथीहरूले चाहिँ उनलाई एकदमै प्रेसर दिइरहनु भएको छ।
पाडे आफ्नै साथीहरूले हतोत्साहित।
त्यसले गर्दा उनी हतोत्साहित भएर कुनै पनि खालको रन बनाउन सकेका छैनन् र उनलाई कल गरिएको छ, तर उनी चाहिँ आफ्नो ब्याट खोल्न चाहन्नन्। खेलको अन्तिम चरणमा क्रिजमा रहेका ब्याट्सम्यानहरू अत्यन्तै हतोत्साहित भएको कारण धेरै पछि पाण्डेले बल छोएर एक रन बनाउने तत्परमा छन् भने एक रन आफ्नो कोल्टामा पारेका छन्।
पाडेकै कारण
भद्रगोलमा उनले जसरी आफ्नो चतुराई देखाएर अलिकति फट्याइ गरेर जुन कुनै कुरालाई पनि आफ्नो पक्षमा पार्ने गर्थे, तर आज क्रिकेट मैदानमा भने उनले खासै राम्रो प्रस्तुति दिन सकेका छैनन् अर्जुन घिमिरे पाण्डेले। यतिखेर
चौका।
भने चौका प्रहार गरेका छन् अर्का खेलाडीले।
टिमले जित्ने हो नि त भाइ, खेल्ने भन्दा टिमले जित्ने हो नि त। टिमले जित्ने हो नि त।
अर्जुन घिमिरे पाण्डे क्रिजबाट आउट हुँदै बाहिरिँदै आफ्ना सम्पूर्ण जायजादहरू बोकेर उनी बाहिरिँदैछन्।
बाहिरिँदै।
एक रनको उपलब्धि पश्चात, एक रनको उपलब्धि पश्चात उनी।